श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते अखिलकारणाय, नमो नमस्ते अखिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते शस्तरुणी कराग्रविगल कल्पप्रशोभनाप्लुतं वस्तु प्रस्तुत वेणुदानलहरि निर्वाण निर्व्याकुलम् स्रस्ता स्रस्त सप्त निबद्धनि विलविलसद गोपी सहस्रामृतम् हस्तन्यस्तनतापवर्गमखिलं दारुं किशोराकृति। वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। देवदेव महादेव सर्वज्ञ करुणानिधे प्रत्यङ्गिरायाः कवचं मन्त्रराजस्वरूपिणम् जगन्मङ्गलकं नाम प्रसिद्धं भुवनत्रये सर्वरक्षकरं नृणां रहस्यमपि तद्वद। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवान को, आनंद कंद भगवान को, यज्ञ पुरुष भगवान को, आजको आनंद को, साम्ब सदाशिव भगवान को, शिव महापुराण को।
जय।
परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्माण्ड नायक कल्याण गणगुणनिधय परमानन्द चिन्मूर्ति परब्रह्म परमात्मा जगतका मालिक देवाधिदेव महादेवको प्रत्यक्ष वाङ्मय स्वरूप उहाँका लीला गुणानुवादहरू ग्रथित यो विशेष पुराण शिव महापुराणको आज यो पञ्चम दिवसको कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद कृतज्ञता अर्पण गर्न चाहन्छु। ओम नमः शिवाय भनिदिनुहोस् न एकपटक, सुन्ने नै गरेर भन्नुहोस् है, ओम नमः शिवाय। त्यसै गरेर व्यासमा आसीन श्रद्धेय उपवाचक गुरुदेव, त्यसै गरेर कला र गलाका धनी श्रद्धेय कलाकारज्यूहरू, व्यवस्थापक गुरु, यज्ञाचार्य गुरु, गणेश गुरु, त्यसै गरेर अतिथिगण, अतिथि बनेर आउनुभएका श्रद्धेय अतिथिज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान। त्यसै गरेर साउन्ड सिस्टम अपरेटरज्यू, क्यामेराम्यानज्यू, सचिवालयमा रहनुहुने श्रद्धेय दामोदर पाण्डे पूजनीय बाबा एवं केशवज्यूप्रति, आदरणीय केशव पन्तज्यूप्रति हार्दिक हार्दिक सम्मान एवं सम्पूर्ण तपाईँ श्रद्धालु भक्तजन जसले घरको कामधन्दा चटक्कै छोडेर कथा सुन्नको लागि आफ्ना जीवनलाई परम मुक्तिको मार्गमा पुर्याउनको निम्ति अमूल्य समय प्रदान गरेर आउनुभएको छ, यी सयौँ भक्तजन सबैप्रति हार्दिक हार्दिक कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्यको प्रभावले बल्ल श्री शिव महापुराण कथा श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। भगवानको परम कृपाले हामीलाई यो अवसर प्राप्त भएको हो। यहाँ कोही आयोजक छैन, कोही प्रायोजक होइन, नितान्त तपाईँलाई हामीलाई कसैले खटाएको थियो र यो गर भनेर पठाएको थियो। कथा भन्नको निम्ति मलाई भगवानले पठाउनु भयो, कथा सुन्नको निम्ति तपाईँलाई सुअवसर भगवानले प्रदान गर्नुभयो। यस्तो सुअवसर प्रदान भएको छ। राष्ट्रदेव पशुपतिनाथप्रति कोटि कोटि प्रणाम नमन अर्पण गर्दै आउनुहोस्, साम्ब सदाशिवजीलाई स्मरण गरौँ अनि हामी कथामा लाग्नेछौँ। सुमधुर भगवानको नाम सङ्कीर्तन गर्नेछौँ। हे शम्भो नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
स्वयं सदाशिव भगवानको।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। पशुपतिनाथ भोले पशुपतिनाथ, गङ्गा बहेकी छिन् तिम्रो माथ, पशुपतिनाथ शम्भो पशुपतिनाथ, गङ्गा बहेकी छन् तिम्रो माथ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। साम्ब सदा शङ्कर भगवानको। जटाधराय भोले जटाधराय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
राष्ट्रदेव पशुपतिनाथ भगवान।
जय। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले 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 नमः शिवाय।
जय बोलो साम्ब सदाशिव भगवानको आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय।
अब हिजो कथा कहाँ पुगेको थियो त भन्दा भोले बाबाले कसलाई त भन्दा नारदजीलाई भन्नुभएको थियो थिएन? एउटा कुरा खुसुक्क भन्छु, विष्णुलाई नबताउनु है भन्नुभएको थियो नि त्यही त हो। हिजो आउनु भएको थियो हो, हिजो आएको भए कथा त्यहाँबाट क्रम सहित अगाडि बढिराखेको छ। हुन्छ, बाबालाई रुद्राक्ष माला लगाउँ। नारदजीले के गर्नुभएछ त भन्दा जबकनमा साम्ब सदाशिवजीको स्थान कैलाश पर्वतमा गएर कैलाश पर्वतभन्दा नजिकै हिमालय पर्वतको नजिकैको गुफामा गएर तपस्या गर्नुभएको। तपस्या कठोर तपस्या गरिसके पछाडि अति कठोर तपस्या गर्नुभयो। तपस्या देखिसकेर इन्द्र डराउनु भयो। अब नारदले अति कठिन अति कठोर तपस्या गरे, लौ त बर्बाद हुने भयो, अब मेरो स्वर्गको आशा नै डगमगाउने भयो, के गरौँ कसो गरौँ भन्दा चिन्तामा हुनुभयो। अति चिन्तामा व्यग्र हुनुभएका नारदजीले अर्थात् इन्द्रजीले कामदेवलाई पठाउनु भयो। पहिल्यैकनमा साम्ब सदाशिवजीले कामदेवलाई जितेको क्षेत्र भएको हुनाले हिमालय पर्वतको गुफामा कामदेवको केही पनि लागेन। हे प्रभु, मैले केही पनि गर्न सकिनँ, नारदलाई विचलित गराउन सकिनँ भनेर कामदेव फेरि इन्द्र कहाँ फर्केर जानुभयो। इन्द्रले भन्नुहुन्छ, बाबु तिमीले प्रयत्न त गर्यौ, हे कामदेव तिमीले प्रयत्न गर्यौ, त्यस कारणले तिमीलाई धन्यवाद, तिम्रो जय होस् भनेर कसलाई त भन्दा कामदेवलाई इन्द्रले भन्नुभयो। इन्द्रले कामदेवलाई भनिसके पछाडि अब ध्यानमा मग्न हुनुभएका नारदजीले कठोर कठोर तपस्या गरेर अति कठोर तपस्या गर्नुभयो।
तत्पश्चातमा चाहिँ घनघोर तपस्या गरिरहेका नारद आफूले अति ठुलो महात्मा ठान्न थाले आफूलाई। मलाई इन्द्रले पनि विचलित गराउन सकेनन्, मलाई कामदेवले पनि विचलित गराउन सकेनन्, म महाप्रतापी बन्न पुगेँ। ठिक छ भनेर अति खुसी भएर कैलाश पर्वतमा पुगे। कामदेवले त्यसै गरेर कामदेवले के गर्न पुगे त भन्दा कैलाश पर्वतमा गएर भन्न थाल्छन्, तपस्या भङ्ग गर्न नसकेका, त्यसै गरेर शिव दृष्टि आफूमाथि परेको, कसैले पनि मलाई तपस्या गर्न भङ्ग गर्न नसकेको भनेर अभिमान देखाउन थाले है। उहाँ कृपा छ साम्ब सदाशिवजीले ध्यान गरेर कामदेवलाई परास्त गरेको क्षेत्रमा गएर तपस्या गर्नुभएको को त भन्दा नारदजी। अब उहाँमा अभिमान जाग्न थाल्यो, मलाई त कामदेवले पनि विचलित गर्न सकेनन्, कति ज्ञानी म त, धेरै ज्ञानी म त प्रतापी बन्न पुगेँ, अब मलाई कसैको केही लाग्दैन, म धेरै प्रतापी बने। त्यति भइसके पछाडि खुसी भएर प्रसन्न भएर गदगद भएर अति प्रसन्नताको बावजुद कसले त भन्दा नारदले साम्ब सदाशिवजीलाई पुकार गर्न लाउनुभयो अत्यन्तै मदनमत्त भएर। अलि पर जाने बेलामा साम्ब सदाशिवजीले भन्नुभयो, हे बाबु सुन, हे नारद भन्नुहुन्छ, हजुर शिवजी प्रणाम। अब ए शिव शिव पनि केही लाग्दैन मलाई भन्ने भयो फेरि है। जब मान्छेले मैले भनिहालेँ हिजो के भने त भन्दा सत्ययुगमा तप है, त्रेतामा जप, द्वापरमा ज्ञान, कलीमा धन। यति भइसकेपछि मान्छे मातिन बेरै लाग्दैन। सत्ययुगमा तपस्या बढी भयो भने चाहिँ के हुन्थ्यो त भन्दा देवतालाई पनि टेर्दैन थिए। देख्नुभयो नारदजीले शिवजीलाई पत्याएन। त्रेतामा गएर जप, मैले यति लाख यति करोड जप गरेँ भनिसकेपछि कसैलाई नटेर्ने। त्यसै गरेर द्वापरमा के त भन्दा ज्ञान, धेरै ज्ञान भइसकेपछि कसैलाई नपत्याउने। कलीमा धन भइसक्यो भने फलानु अरबपति भयो करोडपति भयो भने नजिकै बसेको साना बाबालाई चिन्दैन, उता मामालाई चिन्दैन, फुपूलाई चिन्दैन, आफन्त कसैलाई पनि चिन्दैन, कसैप्रति पनि वास्तै गर्दैन। कोही आफन्त आएका छन् भने टिको लाएर पैसा त देला, तर श्रद्धा गर्न सक्दैन, गर्दैन, अभिमान जाग्छ कि। अभिमानका कारकहरू हुन् यिनीहरू। कलियुगमा धन भनेको अभिमान, घमण्ड, अहङ्कारको कारक हो। समय बित्दै गयो। साम्ब सदाशिवजीले भन्नुहुन्छ, ए नारद भन्नुहुन्छ, हजुर चिन्ता नगर, म तिमीलाई तत्त्व ज्ञान दिन्छु। अति पुण्य किसिमको साह्रै तपस्या गर्यौ, ध्यान गर्यौ, हिमालय पर्वतको गुफामा बसेर ध्यान गरेका। यी शिव भगवानको कथा बताउँदै आएको, उहाँ बयल बसेर हर्षित देखा पढायो कि नै हो, आजै फेरि गौमाता आएर बसेका बयल साँडे टपकै बसेर कथा सुन्ने है, कान थपेर कथा सुनेपछि के चाहियो अरू? शिवजीको कथा गेट खुलेको बेलामा आएर त्यो पनि पण्डालभित्रै कार्पेटमा बसेर यति आनन्दले कथा सुनेको है। यो पनि एउटा नयाँ स्वभाव हो। साम्ब सदाशिवजीले भन्नुभयो, म तिमीलाई दिव्य ज्ञान दिन्छु, गुह्यमपि गुह्य, अति गोप्य ज्ञान दिन्छु मैले भन्दा जब म भन्नुभएको थियो चिन्ता नगर, विष्णुलाई नबताउनु। तर साम्ब सदाशिवजीको मायाले अति मोहित भएका नारदजीले भन्न थाले, ओहो यसरी हुँदैन, भइहाल्यो अहिले म व्यस्त छु भनेर ल पटक्कै निस्केर हिँड्थे है। कहिले कहिले बुढापाकाले बाबु यहाँ आऊ त बा, एउटा कुरा गर्नु, अहिले व्यस्त छु है बा भनेर हिँडे जस्तै। बुढापाका मान्छेले केही भने कसो भने भने सुन्नुपर्छ। ए बाबु तैँले यसो गर्दा भन्दा हुन्छ भन्नुपर्छ। कहिले पनि ज्येष्ठ नागरिक र ज्येष्ठताको आधारमा, विद्वत्ताको आधारमा विद्वान र ज्येष्ठ नागरिकलाई अपमान गर्न मिल्दैन, अभिमान देखाउन मिल्दैन। त्यसले आफैलाई क्षय हुन्छ दीर्घकालीन रूपमा। अब घमण्ड र अभिमानले जबको तबको घमण्ड र अभिमानले बढेका नारदले बेवास्ता गरे, त्यहाँ पटक्कै वास्ता गरेनन्। अति गोप्य ज्ञान दिन्छु भनेर शिवजी आउँदा पनि मतलब गरेन। कलियुगमा टनाटन धन भएका छोराबारीहरूले ससुरा आउने बेलामा आफन्त आउँदा वास्ता नगरे जस्तो बस्दै गर्नुहोस् है इत्यादि होइन। संसार छोडेर मान्यजनप्रति मान गर्नुपर्दछ। त्यति भइसके पछाडि अति व्यवस्था गर्नुभयो।
तैपनि प्रणाम साम्ब सदाशिवजी, अहिले चाहिँ व्यस्त छु। ल हेर्नुहोस् त, त्यो दिव्य ज्ञान दिन लाग्यो बेलामा अहिले चाहिँ व्यस्त छु, हवस् म लागेँ भनेर टुकुर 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 हिँड्दै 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 नारदजी तपस्या गरेर ध्यानले तपस्याले परिपूर्ण भएका, त्यो के भएका त भन्दा शक्तिशाली भएका नारदजी ब्रह्मलोकमा पुग्नुभयो। त्यहाँ पनि ब्रह्मालाई नमस्कार गर्नुभयो। ब्रह्मदेव प्रणाम, ओहो जय जय होस् नारदजी, सुस्वागतम सुस्वागतम, पधारी बक्सियोस् बसी बक्सियोस्, यहाँ बस्नुहोस् भन्दै हुनुहुन्थ्यो। यसो के गर्नुभयो त भन्दा अब घमण्ड देखाउन थाल्नुभयो नारदजीले। ए यो संसार यस्तै रहेछ, शिव भन्ने पनि यस्तै रहेछ, विष्णु भन्ने नि यस्तै रहेछ, इन्द्रले त केही गर्न सकेन, कामदेव त मेरो त्यागको कारणले कामदेवले मलाई केही गर्न सकेनन्, संसार यस्तै रहेछ, म त जितेन्द्रिय भइसकेँ, अब मेरो प्रतिद्वन्द्वी कोही पनि छैन, मलाई परास्त गर्न कसैले सक्दैन। त्यति भन्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, बाबु वैरभाव राख्नुहुन्न, जीवनमा त्याग जसले पनि गर्छ, तपस्या जसले पनि गर्छ, त्यागी त्यो हो जसले आफूभित्रको घमण्ड जित्न सक्छ। त्यागी त त्यो हो, घमण्ड, अहङ्कार, अभिमान, अन्याय, अत्याचार, दुराचार, वैभव अर्थात् वैरभाव जसले आफूबाट हटाउँछ, त्यसलाई तिरस्कार गर्न सक्छ। त्यो के हुन्छ त भन्दा बल्ल के हुन्छ, तपस्वी हुन्छ, ज्ञानी हुन्छ, साधक हुन्छ। ए बाबा तिमी साधक हौ भन्नको लागि त तिमीले व्यवहार देखाउनै सकेनौ भन्दै हुनुहुन्थ्यो। ल हुन्छ है, म लागेँ। फेरि ब्रह्मलोक गए है। जस्तै गरेर अहिले के हुन्छ त भन्दा उदाहरणको लागि कति राम्रा उदाहरण दिएर सम्झाउँछु, बुझ्नु होला है। आफूले ज्ञान ल्याए, त्यागे अर्थात् त्यागी भए, तपस्वी भए, साधनाले गर्दा कामदेवलाई पनि जित्न सके भन्ने अभिमान परेको छ नारदजीलाई। साम्ब सदाशिवजीले कामदेवलाई परास्त गरेको क्षेत्रमा है, त्यो क्षेत्रमा परास्त गर्नुभएको थियो कसलाई त भन्दा कामदेवलाई परास्त गर्नुभएको साम्ब सदाशिवजीले हिमालय पर्वतको गुफामा, त्यही गुफामा बसेर ध्यान गरेका। शिव तपस्याले गर्दा कामदेवको कुनै केही पनि नलागेको, तर नारदजीलाई परेको मेरै ज्ञानले गर्दा हो भन्ने अभिमान परेको। अहिले गएर ब्रह्माको साम्ब सदाशिवजीलाई पनि व्यवस्था गर्नुभयो, ब्रह्माजीलाई पनि व्यवस्था गरेर आउनुभयो। विष्णुजीको अब विष्णुलोकमा जानको निम्ति तयारी हुनुभयो, व्यवस्था गर्दै। तर के भयो त भन्दा जानु किन फेरि व्यवस्था गर्ने भयो होइन त? जानु छ अनि मतलब नगरे जस्तै हिँड्ने। जस्तै उदाहरणको लागि त्यो आफूलाई दुःख हुने काम क्या, भोलि रुनु छ भनेर अहिले हाँसेको हाँसो दाँत देखाउँदै हिँडेको क्या, त्यस्तै बुझ्नु। जस्तै उदाहरणको लागि पल्ला घरे माइली, उता जेठी उता साइली, कसले के गरिन्छ त भन्दा ए मेरो छोरोको त अमेरिकाको भिजा आयो, लु छोरो अमेरिका जाने भयो भन्दै नाच्दै गाउँदै भर भएका माइली काइली पर पर सुनाउँदै हिँड्छन् हिँड्दैनन्। त्यसै उनको छोरो विदेश गयो, त्यसलाई के न कागलाई बेल पाक्यो हर्ष न विस्मात, बरु यहीँ भए कहिले काकी के छ खबर भन्दै आउँथ्यो, बरु छोरोलाई विदेश पठाएँ भनेर फुक्दै हिँडेछ है पर पर। त्यो सुनाएर अर्थ के त भन्दा बस्न एकछिन होइन अहिले चाहिँ व्यस्त छु है भनेर फेरि भुइँमा न भाँडामा खुट्टो भुइँमा छैन कुदिया छ फेरि जता। भोलि त्यही छोरो विदेशमा छ, यहाँ छोरो घरमा भएका बाबामा हुन्छन्, त्यही छोरो विदेशमा छ, आफूलाई तातो पानी तताएर खाने दिने कोही छैन, न त सहारा छ, न त आफ्नो आवास छ, न त आफ्नो आधार छ। बताउँदै बताउँदै हिँडेका अन्तिममा गएर आफू मर्ने बेलामा पनि विदेशबाट छोरोले भन्छ, ए आमा मैले पैसा पठाइदिएको छु, एउटा नोकर राख, म चाहिँ आउन मिलेन, अफिसको बिदा मिलेन। त्यही छोरोले त्यही भन्छ, आफै मरेछ भने मेरी आमालाई लगेर जलाइदेऊ है, बरु पैसा दिन्छु भन्छ विदेशबाट। अनि त्यस्ता छोरा विदेश गयो भनेर के को त्यहाँ फेरि ओहो संसार जिते झैँ त्यहाँ हेर हेर है। हो अहिले नारदजीले टप्रकै त्यस्तै गर्नुभयो। अहिले 2 रुपियाँ मेरो छोरोले त काठमाडौँ घर बनायो, मेरो छोरोले त अमेरिका घर किन्यो भनेर भने जस्तै आफैले गरेको, आफैले आर्जन गरेको ध्यानप्रतिको अभिमान जागेर, आफ्नो ध्यानप्रतिको अभिमान जागेर के भयो त भन्दा आफ्नो ध्यानप्रतिको अभिमान जागिसके पछाडि जब आफ्नो ध्यानप्रतिको अभिमान जागिसके पछाडि शिवजीलाई नपत्याउने, त्यसै गरेर ब्रह्माजीलाई पनि नपत्याएर अब विष्णुलोकतिर लाग्नुभयो। विष्णुदेव प्रणाम प्रणाम। ओहो नारदजी जय जय हो, सुस्वागतम सुस्वागतम, बस्नुहोस् बस्नुहोस् भनेर भनेका थिए विष्णुले। फेरि त्यति गइसके पछाडि साम्ब सदाशिवजीको मायाले, अर्थात् त्यो माया भनेको के त भन्दा मोह है, मोह माया भन्छन् नि हो। त्यो मायाले के मदोन्मत्त भएका नारदजीले भन्नुभयो, यसो हेर्दै हेर्दै जानुभयो नारदजी अब घमण्ड देखाउन थाले। यो संसार केही पनि रहन्छ, इन्द्र भन्ने पनि ठुला रहन्छन्, यो शिवजी भन्ने पनि ठुला रहन्छन्, संसारमा मै ठुलो रहेछु भनेर घमण्ड अभिमान देखाउन थाल्नुभयो नारदजीले। अब विष्णुजी अचम्म पर्नुभयो, होइन बा, सबैमा घमण्ड हुनु यो साधारण विषय हो, तर तपाईँ जस्तो त्यागी तपस्वी नारद, हे देवर्षि नारद, हजुरमा घमण्ड अभिमान यो पटक्कै पनि सुपाएन, तपाईँ जस्ता ऋषिमा कसरी घमण्ड आयो भनेर सोध्नुभयो। ए तपाईँलाई घमण्ड लाग्न सक्नुहुन्छ भने मैले जस्तो त्याग गरेर देखाउनुहोस् न भने गद गद हाँस्दै हाँस्दै के गरे त भन्दा त्यहाँबाट पनि निस्केर जानुभयो। विष्णुले भन्नुहुन्थ्यो सुन्नुहोस् त एउटा कुरा छ, ज्ञान दिन खोज्नु, विष्णुको ज्ञान पनि सुन्यो, नसुनिसके पछाडि विष्णुको ज्ञान पनि नसुनिसके पछाडि विष्णुले यसो बुझ्न लाउनुभयो। नारद मुनि आफ्नो इच्छा अनुसार गइसके पछाडि विष्णुलाई पनि अपमान गर्ने अर्थात् व्यवस्था गरेर हिँडिसके पछाडि साम्ब सदाशिवजीको इच्छा अनुसार मायाका पण्डित को हुन् त भन्दा मायाका परम पण्डित भनेको ज्ञाता, मायाले सबैलाई बटारेर तललाई माथि माथिलाई तललाई बनाउन सक्ने। उतातिर महाभारतमा शकुनी थिएनन्, भान्जे भन्दै पासा खेलाएर यताको उता पल्ट्याएर जिताए जिताए नि मदिरा खुवाएर। महाभारत त कहिले कहिले पढ्नु होला, सुन्नुभयो होला, हेर्नुभयो होला नि त, सिरियल जस्तै। त्यस्तै गरेर यहाँ के गर्नुभयो त भन्दा विष्णुले पासा पल्ट्याउन एक नम्बर। साम्ब सदाशिवजीको मायाले मदोन्मत्त भएका रहेछौ तिमी, चिन्ता नगर भन्नुभयो। यसो हेर्दै हेर्दै जानुभयो। कालान्तरमा गएर नारदजी हिँड्दै हिँड्दै जान लागेको बेलामा मायाले मोहित भएर विष्णुजीले झट्टपट्ट मायाको रचना गर्नुभयो। त्यही बिचमा यसो नारद हिँड्दै थिए, 100 योजन विस्तार भएको ठुलो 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 बाटो बनाउनु भयो। त्यो बाटोभन्दा पर विशाल दरबार, ए राजाको दरबार जस्तो अति ठुलो घनघोर ठुलो दरबार है, विशाल दरबार। त्यो दरबार सहरको बिचमा पर्ने, यताबाट जाने बेलामा राजाको दरबार अर्थात् विशेष दरबार भनेर जाने बाटो छ, उताबाट जाँदा विशेष दरबार भनेको छ, चारवटा कुनाबाट जाने ठाउँ, अति पवित्र अति सुन्दर त्यस्तो राम्रो दरबार, अति भव्य दरबार बनाइदिनु भयो कसले त भन्दा विष्णुले। सुन्दर अति मनोरम दरबार बनाउनु भयो। त्यो दरबार बनाइसके रचना गर्नुभएको थियो। अलि पर अलि पर जानुभयो। त्यो दरबारमा चाहिँ के गर्नुभयो त भन्दा एउटा राजा पनि चाहियो, शीलनिधि नाम गरेका राजा, शिरबेच लगाएर नमक भएर बसेका भए कति राम्रा हुन् कुनी भनी जस्ता हेरिरहँ जस्तो लाग्ने, तर त्यो मायाले मोहित भएको है। कोही कोही मान्छेले भन्छ नि राति सपनामा, आहा हुन्छ, ए कति राम्रो, ल्याउ ल्याउ म त खान्छु, तिमी पनि जाने हो, ल हेर त कति राम्रो देख्यौ, ल हेर भन्छन् नि कहिले सपनामा, बरबराउँछन् नि कोही। हो, आँखा हेरेरै बरबराए जस्तो, आफूलाई चञ्चल भए जस्तो, त्यो मायाले मोहित बनाएको, त्यो माथिबाट गरुडले छाया पारे जस्तो, सर्पलाई छाया पारे जस्तो, त्यो मायाले नारदलाई छायामा पार्यो। कसको माया भन्दा विष्णुजीको मायाले छायामा पार्यो है। त्यस्तो भइसके पछाडि विष्णुलाई छायामा पार्यो, कसको मायाले? अर्थात् विष्णुको मायाले नारदलाई छायामा पार्यो। यसो हेर्दै हेर्दै जानुभयो, समय बित्दै गयो। कालान्तरमा अति चिन्तामा व्यग्र हुनुभएका विष्णुजीले जब कनमा मायाबाट मोहित भएका नारदजी यसो हेर्दै हेर्दै जानुभयो, अह कति राम्रो दरबार रहेछ, यो ठाउँमा त गए जान पाए हुन्थ्यो, बस्न पाए हुन्थ्यो, एकैछिन पनि हेर्न पाए हुन्थ्यो भनेर अलि पर जानुभएको थियो नारदजी। शीलनिधि नाम गरेका राजाले के गर्नुभयो त भन्दा देख्नु, ओहो देवर्षि नारद प्रणाम प्रणाम, सुस्वागतम सुस्वागतम, हामी हजुरको लागि स्वागत गर्न तयार छौँ, आउनुहोस् आउनुहोस्, स्वागत गरेर। अलि पर जाँदा समस्त लक्षणले युक्त भएकी उनै शीलनिधिकी छोरी, अति सुशोभित भएकी छोरी यसो हेर्दै हेर्दै जानुभयो। त्यो छोरीको नाम रहेछ श्रीमती है। श्रीमती भनेको श्रीमानको श्रीमती होइन कि शीलनिधिको छोरीको नाम श्रीमती। श्री भनेको लक्ष्मी, लक्ष्मीको मती भएकी भनेर बुझ्दा पनि हुन्छ। त्यो श्रीमती नाम गरेकी छोरीलाई शीलनिधि राजाले यसो विवाह गर्नको निम्ति अति सुशोभित दरबार झल्की झकाउ भएको सुशोभित भएको हेर्दै हेर्दै जानुभयो। यसो हेर्दै जाने बेलामा अलि पर तयार भएकी योग्य सुन्दर अति राम्री सुन्दरी युवती शीलनिधि राजाकी छोरी श्रीमतीलाई देखे नारदले। अनि यिनी को हुन् भन्दा मेरी छोरी। हेर्नुहोस् त, आहा, उमेर भइसक्यो, अलि राम्रो गुणशाली अति राम्रो सुशोभित कोही वर पाए बिहे गरिदिउँला भन्ने सोचेका छौँ भन्नुभएछ। कसले? शीलनिधिले नारदजीलाई। अलि राम्रो चिटिक्क बरेसी है। अब यसो हेर्ने बेलामा झल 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 झल।